हेलो मित्रहरू, नमस्कार। तपाईलाई मेरो यो भिडियोमा स्वागत छ। मित्रहरू, आज म तपाईहरूलाई mutual fund, open mutual fund भनेको के हो र म्युचुअल फन्डमा लगानी गर्दाखेरि के कस्ता फाइदा हुन्छ र यसले कसरी डिभिडेन्डहरू प्रदान गर्छ त्यसबारे जानकारी दिन गइरहेको छु मित्रहरू। सर्वप्रथम त तपाईहरू यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मित्रहरू सब्सक्राइब गर्नुहोस्, किनभने च्यानल सब्सक्राइब गरिसकेपछि यस च्यानलका नयाँ नयाँ भिडियोजहरू जुन चाहिँ सेयर सम्बन्धी छन् र अन्य वित्तीय बजार सम्बन्धित छन्, त्यस्तो भिडियोहरूको बारेमा जानकारी पाउनुहुनेछ। मित्रहरू, भर्खरै नेपाली सेयर बजारमा अहिले एनआइबिएल सहभागिता म्युचुअल फन्ड खुलेको छ मित्रहरू। त्यसै गरी सिटिजन म्युचुअल फन्ड पनि खुलेको अवस्था हो र त्यसमा तपाईहरूले आवेदन दिन सक्नुहुन्छ मित्रहरू। र ओपन म्युचुअल फन्ड को बारेमा अलिकति जानकारी दिउँ मित्रहरू। ओपन म्युचुअल फन्डमा तपाईहरूले लगानी गरेको अवस्थामा जतिखेर पनि आफ्नो सेयरहरू बिक्री गर्न सक्नुहुन्छ र यो प्राय यसको लिमिट हुँदैन। जस्तै कि क्लोज म्युचुअल फन्डमा के हुन्छ भने एउटा सर्टेन फिक्स्ड एमाउन्ट सेट गरे हुन्छ, यति रकमको म्युचुअल फन्ड उठाउने भनेर, र त्यही अनुसारको आइपिओ जारी हुन्छ र त्यही अनुसार चाहिँ लगानीकर्ताहरूले तोकिएको किताहरू एप्लाई गर्न पाउनुहुन्छ। त्योभन्दा र जति लिमिट छ, जति किता इस्यु भएको छ बजारमा त्योभन्दा धेरै एप्लाई गर्न पाउँदैन भने ओपन एन्ड म्युचुअल फन्डमा यो प्राय ओपन हुन्छ, जति पनि लगानी गर्न पाउनुहुन्छ र यो सेयर जहिले पनि बेच्न पाउनुहुन्छ सो संस्थालाई र सो संस्थाले खरिद पनि गरिदिन्छ। र ओपन म्युचुअल फन्ड अहिले खुलेको अवस्था हो, एप्लाई गर्न सक्नुहुन्छ। र एनआइबिएलमा प्रति किता 10 रुपियाँको दरले म्युचुअल फन्ड एप्लाई गर्न सक्नुहुन्छ र 1000 किता न्यूनतम मापदण्ड तोकिएको छ मित्रहरू। अझ विस्तृत जानकारीको लागि अनलाइन वेबसाइटहरूमा हेर्नुहोला। मित्रहरू, म्युचुअल फन्ड के हो त्यो अलिकति जानकारी लिउँ। म्युचुअल फन्ड भनेको एउटा कोष हो, फन्ड भनौँ, नामले नै दर्शाउँछ म्युचुअल फन्ड। र यो एउटा लगानीकर्ताहरूको एउटा कोष हो र म्युचुअल फन्ड कम्पनीले के गर्छ भने धेरै लगानीकर्ताहरूबाट पैसा उठाएर एउटा कोष खडा गर्छ र सो कोषले के गर्छ भने विभिन्न ठाउँमा लगानी गर्छ, जस्तै कि स्टक हुनसक्छ, सेयर, बन्ड हुनसक्छ, ऋण पत्रहरू जस्तै कि डेभेन्चर्स भयो र अन्य फिक्स्ड डिपोजिटमा पनि लगानी गर्न सक्छ मित्रहरू। र सो लगानी गरे पश्चात जुन आम्दानी आउँछ त्यो लगानीकर्ताहरूलाई दिने हो। म्याचुरिटी पिरियड पछि सबै लगानीकर्तालाई फिर्ता गर्छ म्युचुअल फन्डले। र डिभिडेन्ट म्युचुअल फन्ड छ भने यसले वार्षिक रूपमा केही क्यास डिभिडेन्ड पनि दिन सक्छ मित्रहरू। यो म्युचुअल फन्डको क्याटेगोरी अनुसार हुन्छ, म्युचुअल फन्ड कस्तो टाइपको हो। र म्युचुअल फन्ड मा तपाईँले लगानी गर्दाखेरि म्युचुअल फन्डमा तपाईँले लगानी गरेको हो र सो म्युचुअल फन्डले आफ्नो नाउँमा सेयर चाहिँ खरिद गर्छ र म्याचुरिटी पिरियड पश्चात चाहिँ लगानीकर्तालाई दिने हो। र यसको एउटा बेनिफिट के हो भने म्युचुअल फन्डमा लगानी गरिसकेपछि तपाईँको चाहिँ जुन छ लगानी छ विविधीकरण हुन्छ अथवा डाइभर्सिफिकेसन हुन्छ। म्युचुअल फन्डले धेरै कम्पनीहरूमा चाहिँ लगानी गर्छ, जस्तै कि विभिन्न स्टकमा, जस्तै कि हाइड्रो पावर हुनसक्छ, ब्याङ्क हुनसक्छ, माइक्रो फाइनेन्स हुनसक्छ। र म्युचुअल फन्डले लगानी गर्दाखेरि बृहत अध्ययन गर्छ मित्रहरू। र म्युचुअल फन्डले पोर्टफोलियो म्यानेजर, फन्ड म्यानेजरहरू राखेको हुन्छ जुन चाहिँ एकदमै हाइली एक्सपर्टाइज हुन्छ र उनीहरूलाई थाहा हुन्छ कुनमा इन्भेस्ट गर्दाखेरि राम्रो प्रतिफल प्राप्त हुन्छ। र यसको लागि म्युचुअल फन्ड म्यानेजर, फन्ड पोर्टफोलियो म्यानेजरहरूले विभिन्न टेक्निकल एनालाइसिसहरू गर्छ, मार्केट स्टडी गर्छ, ट्रेन्ड एनालाइसिस गर्छ र लगानी गर्छ। त्यही भएर तपाईँले लगानी गरिसकेपछि इन्डाइरेक्टली तपाईँले एउटा सेयरमा होइन धेरै सेयरहरूमा लगानी गर्नुभएको र तपाईँको टाउको दुखाइको विषय होइन। अब तपाईँको लगानी को सुरक्षा म्युचुअल फन्ड कम्पनीले गर्ने हो र म्युचुअल फन्डले राम्रो राम्रो सेक्टरमा लगानी गरिदिन्छ, जसकारण चाहिँ राम्रो प्रतिफल आउँछ र त्यो प्रतिफल लगानीकर्ताहरूलाई म्युचुअल फन्डले दिने हो। सँगसँगै म्युचुअल फन्ड कम्पनी पनि सञ्चालन गर्ने हो मित्रहरू। र अर्को फाइदा के हो भने यो सजिलो छ मित्रहरू, तपाईँले तुरन्तै म्युचुअल फन्डमा लगानी गर्न सक्नुहुन्छ र प्रति किता 10 रुपियाँ मात्र पर्छ र एकचोटि लगानी गरिसकेपछि सम्पूर्ण जिम्मेवारी म्युचुअल फन्डले लिन्छ। यो एउटा कस्तो भने हामीले आफैले सेयर खरिद गर्दाखेरि हामीले आफै गाडी चलाए जस्तो हो र गाडी चलाउँदाखेरि सम्पूर्ण कन्ट्रोल आफैले गर्नुपर्छ। र यो म्युचुअल फन्डमा लगानी गरेको अवस्थामा अरूको गाडीमा अरूले चलाएर जुन चाहिँ तालिम प्राप्त छ त्यस्तो गाडीमा चढ्नु हो मित्रहरू। र म्युचुअल फन्ड नेपालको केसमा धेरै फर्स्ट आएको अवस्था छैन मित्रहरू, तर इन्डियामा म्युचुअल फन्डमा 1 लाखको लगानी 15-20 वर्षको अवस्थामा करोड रुपियाँदेखि 20 करोड रुपियाँसम्म पनि पुगेको अवस्था हो। यद्यपि नेपालमा पनि केही म्युचुअल फन्डहरू छन् जुन चाहिँ निकै राम्रो प्रदर्शन गरेको हो र अहिलेको अवस्थामा अब बिस्तारै म्युचुअल फन्डले पनि प्रोग्रेस गरिरहेको अवस्था छ मित्रहरू। र म्युचुअल फन्ड तपाईँहरूले आइपिओ मार्फत पनि एप्लाई गर्न सक्नुहुन्छ यदि त्यो क्लोज एन्ड म्युचुअल फन्ड हो भने। र अहिले ओपन एन्ड म्युचुअल फन्ड खुलेको छ, सहभागिता एनआइबिएल सहभागिता म्युचुअल फन्ड मैले अघि नै भनिसकेँ र यसमा जति पनि लगानी गर्न सक्नुहुन्छ मित्रहरू। र प्रति किता 10 रुपियाँको दरले मिनिमम 1000 किता तोकेको छ। र अर्को कुरा के भने मित्रहरू, म्युचुअल फन्ड तपाईँहरूले दोस्रो बजारबाट पनि खरिद गर्न सक्नुहुन्छ र तर दोस्रो बजारबाट खरिद गर्दाखेरि कुन म्युचुअल फन्डमा चाहिँ लगानी गर्ने भन्ने बारे त्यो म्युचुअल फन्डको पास्ट हिस्ट्री हेर्नु, डिभिडेन्ड हिस्ट्री हेर्नु, सरी डिभिडेन्ड होइन, कसले चाहिँ राम्रो प्रदर्शन गरिरहेछ त्यो तपाईँहरूले फाइनेन्सियल रिपोर्टहरू हेर्नुपर्ने हुन्छ मित्रहरू। र तपाईँले चाहिँ म्युचुअल फन्डमा लगानी गरिसकेपछि एउटा म्याचुरिटी पिरियडपछि चाहिँ सो म्युचुअल फन्डले तपाईँलाई रिटर्न प्राप्त गर्छ मित्रहरू। हस्त मित्रहरू, भिडियो कस्तो लाग्यो कृपया लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र फिडब्याक दिनुहोला र च्यानल सब्सक्राइब गर्नुहोस्। हस्त, भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।